हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आजको यो मर्निङ डिभोसनमा तपाईँहरू सबैलाई स्वागत छ। र आजको छोटो वचन हामी दोस्रो पत्रुस 1 अध्यायको 10 पदबाट हामी हेर्नेछौँ। हामी त्यो पद पढ्नेछौँ।
यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ।
आजको यो विषय के छ भन्दाखेरि make your calling and election sure. हाम्रो बोलावट र हाम्रो चुनावलाई चाहिँ हामी निश्चित गरौँ भन्ने चाहिँ आजको विषयवस्तु हो। भ्रष्ट संसारमा ईश्वरीय स्वभाव हुनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ भनेर पत्रुसले दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा र 3 अध्यायको 13 पदमा बताएको छ। यस कारण हामी चाहिँ एउटा यस्तो किसिमको भ्रष्ट संसारमा छौँ र यो भ्रष्ट संसारमा पनि हामी चाहिँ पवित्र परमेश्वरको स्वभावमा परिवर्तन हुनको निम्ति चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ। यसकारण चाहिँ हाम्रो बोलावट चाहिँ के छ भन्दा चाहिँ एकदमै गम्भीर छ र यो एकदमै महान छ र यो एकदमै प्रेसियस छ। किनभने यो भ्रष्ट संसारमा पनि हामी चाहिँ पवित्र परमेश्वरको ईश्वरीय स्वभाव अनुसार हामी जिउन सक्छौँ है भन्ने कुरो चाहिँ यहाँनिर पत्रुसले हामीलाई बताएको छ। र यसकारण यो 1 अध्यायको 10 पदमा अहिले जुन हामीले पढेका थियौँ, यहाँ चाहिँ हाम्रो बोलावटलाई र चुनावलाई चाहिँ जोसिलोसँगले हामीले चाहिँ यसलाई चाहिँ निश्चित गर्नुपर्छ, एकदमै जोसिलोसँगले। किनभने हामी चाहिँ ईश्वरीय स्वभावमा परिवर्तन हुने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हर प्रकारले जोस देखाएर चाहिँ पवित्र परमेश्वरको महिमाको निम्ति हाम्रो जुन बोलावट भएको छ, हाम्रो बोलावट र हाम्रो चुनाव के को निम्ति भन्दाखेरि चाहिँ जिउँदो पवित्र परमेश्वरको ईश्वरीय स्वभावमा परिवर्तन हुनको निम्ति भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के हुनु पर्यो, अत्यन्तै जोसिलो हुनुपर्छ भन्ने कुरो चाहिँ बताएको छ। तर हाम्रो यो बोलावट र यो चुनाव चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा कन्डिसनल हो, यो चाहिँ एउटा शर्त राखिएको छ। हेर्नुहोस् त, यो एउटा शर्त भएकोले हामी जतिलाई उहाँले बोलाउनु भएको छ र त्यो हाम्रो बोलावटलाई र चुनाव, यो चाहिँ हाम्रो चुनावलाई चाहिँ हामीले के गर्नुपर्छ त, हामीले चाहिँ एकदमै निश्चित गर्नुपर्छ। यो चाहिँ एउटा शर्त हो, हाम्रो अगाडि एउटा शर्त छ। यसकारण चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, त्यो शर्तलाई हामीले पछ्याउँदै हामी चाहिँ हाम्रो बोलावटलाई चाहिँ र हाम्रो चुनावलाई चाहिँ हामीले निश्चित पार्नुपर्छ भन्ने कुराहरू बताएको छ। यसकारण यो अल्टिमेट कल एन्ड इलेक्सन, हाम्रो अल्टिमेट कल चाहिँ के हो त, किन परमेश्वरले हामीलाई बोलाउनु भयो भन्ने कुराहरू बाइबलमा घरिघरि हामी भेटाउँछौँ। परमेश्वरले धेरैलाई बोलाउनु भएको छ तर थोरैलाई मात्रै उहाँले चुन्नु भएको छ भन्ने कुराहरू। यसकारण यीशु ख्रीष्टले विशेष सामाको उखानबाट उहाँले यिनै कुराहरू सिकाउन खोज्नुभयो है। सानोमा त्यो बोटहरू उस्ता उस्तै देखेको भए तापनि र सामाको बोट र गहुँको बोट फल्न लाग्दाखेरि चिन्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई त्यत्तिकै उम्रिन दिनको निम्ति भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले त्यो उखान भन्नुभयो। र विशेष हामी यो मत्तीको सुसमाचार 13 अध्यायमा हामी भेटाउँछौँ र यो सामाको उखान। तर त्यो सामाहरूको बिचमा पनि हामी उम्रिनु परेको भए तापनि यदि हामी साँचो हामीमा बिउ परेको छ भनेदेखि चाहिँ, यदि हामी साँचो गहुँको बोट हौँ भनेदेखि चाहिँ त्यो गहुँ चाहिँ एउटा साँचो बोट भएको कारणले गर्दाखेरि त्यसले निश्चय पनि फल फलाउनेछ। यसकारण चाहिँ हामीलाई चाहिँ प्रभु यीशु ख्रीष्टले त्यो सामाको उखानबाट यही सिकाउन खोज्नु भएको छ कि हामी जस्तै दुष्ट र भ्रष्ट मानिसहरूको बिचमा भए तापनि यदि हामीमा साँचो रूपले पवित्र परमेश्वरको वचन चाहिँ रोपिएको छ भनेदेखि चाहिँ हामी सच्चा क्रिस्चियनहरू हौँ भनेदेखि चाहिँ हामी जस्तोसुकै परिस्थितिमा पनि हामी पवित्र परमेश्वरको निम्ति फल फलाउन सक्छौँ भन्ने कुरो चाहिँ यीशु ख्रीष्टले सिकाउनु भयो। अर्को कुरो प्रभु यीशु ख्रीष्टले विवाहको भोजको बारेमा त्यहाँनिर चाहिँ सिकाउनु भएको छ। मत्तीको सुसमाचार 22 अध्यायमा त्यहाँ चाहिँ धेरैलाई निम्तो दिएको थियो त्यो विवाहको भोजमा, तर जति पनि मानिसहरूलाई निम्तो दिएको थियो त्यहाँ निम्तो दिएको कोही पनि मानिसहरू चाहिँ आएको छैन। र त्यस पश्चात चाहिँ त्यहाँनिर चाहिँ मालिकले चाहिँ अरू मानिसहरूलाई बाटोमा जो जति भेट्छ सबैलाई बोलाएर ल्याऊ भन्नुभएको छ। यसकारण त्यहाँनिर अन्तिममा आएर त्यही भनेको छ, बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू चाहिँ थोरै छन् भन्ने कुराहरू। यानि यो उखानबाट पनि प्रभु यीशुले यही सिकाउनु खोज्नुभयो कि हामी चाहिँ के हौँ भन्दाखेरि चाहिँ हामी चाहिँ बोलाइएको मात्र होइनौँ तर हामी चाहिँ चुनिनुपर्छ भन्नु खोज्ने चाहिँ प्रभु यीशु ख्रीष्टले हामीलाई त्यहाँनिर सिकाउनु भयो। र अर्को कुरो चाहिँ मत्तीको सुसमाचार 25 अध्यायको 24 पददेखि लिएर हामी पढ्दै गयौँ भने चाहिँ त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले अर्को एउटा उखान भन्नुभयो। र त्यो उखानमा चाहिँ प्रभु यीशुले के सिकाउनु भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मानिसहरूलाई चाहिँ विभिन्न किसिमको तोडाहरू दिएको छ भन्ने कुराहरू। यसकारण हरेक जुन जति पनि मानिसहरूलाई तोडाहरू दिएको छ त्यो 5 तोडा पाउनेले 5 तोडा कमाएको छ, 2 तोडा पाउनेले 2 तोडा कमाएको छ, तर 1 तोडा पाउनेले उसले केही पनि काम गरेको छैन। र त्यहाँनिर चाहिँ मालिक के चाहन्छन् भन्दाखेरि चाहिँ हामीलाई जति दिएको छ त्योभन्दा पनि बढी चाहिँ हामीले चाहिँ कमाउनुपर्छ भन्ने कुरा। र यो उखानहरूबाट प्रभुले के सिकाउनु खोज्नुभयो भन्दाखेरि चाहिँ हामी चाहिँ के गर्नुपर्छ, हामी जुन उद्देश्यको निम्ति बोलाउनु भएको छ उहाँले, हामीलाई जुन चुनावको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ त्यो चाहिँ हामीले चाहिँ जोसिलोसँगले पुरा गर्नको निम्ति उहाँले बोलाउनु भएको छ भन्ने कुराहरू यी कुराहरूबाट हामी सिक्न सक्छौँ। र अर्को ठाउँमा प्रभु येशू ख्रीष्ट यूहन्नाको सुसमाचार 15 अध्यायमा उहाँले चाहिँ विशेष यहाँ चाहिँ दाख र दाखको बोटको बारेमा त्यहाँनिर अर्को एउटा फेरि एउटा विशेष किसिमले उहाँले उखान भन्नुभयो त्यहाँनिर। र दाख र दाखको बोटको बिचमा कति राम्रो सम्बन्ध हुन्छ र जुन हाँगाहरू चाहिँ दाखको बोटसँग चाहिँ सम्बन्ध राख्छ त्यो हाँगाहरू चाहिँ फलहरू फलाउनेछ भन्ने कुरो बताएको छ। तर जो चाहिँ पवित्र परमेश्वरसँग अर्थात् त्यो दाखको बोटसँग चाहिँ त्यो रहँदैन, त्यसले फल फलाउँदैन भन्ने कुरो बताएको छ। यसकारण यी सबै प्याराबल्सहरूले हेर्नुहोस् न, सामाको उखानले, विवाहको उखानले र यो ट्यालेन्टको है हाम्रो के अरे प्रतिभाहरूको जति पनि उखानको बारेमा छ त्यहाँनिर होइन, सिक्का उखाको बारेमा, र त्यसपछि यो विशेष यो जुन दाखको बोटको उखानको बारेमा प्रभु येशूले भन्नु, यी सबै कुराहरूबाट प्रभु येशूले यही सिकाउनु खोज्नु भएको छ कि हामी चाहिँ कुन उद्देश्यको निम्ति परमेश्वरको निम्ति हामी बोलाइएको छौँ त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर बताएको छ। र पुरानो करारमा इजरायली जातिहरूलाई पनि परमेश्वरले उहाँको विशेष एउटा जाति हुनको निम्ति बोलाउनु भएको थियो। हामी पढौँ त हामी व्यवस्था 7 अध्यायको 6 पद।
किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नुभएको छ।
स्पष्ट रूपले लेखिएको छ, परमेश्वरले सबै जातिहरूको बीचबाट एउटा विशेष जाति र एउटा अमूल्य जाति हुनको निम्ति पवित्र परमेश्वरले इजरायली जातिहरूलाई चाहिँ आफ्नो निजी प्रजाको रूपमा उहाँले चाहिँ छान्नुभयो। तर यिनीहरूको लागि पनि के थियो त भन्दाखेरि चाहिँ एउटा कन्डिसन परमेश्वरले राख्नुभएको थियो। हामी त्यो चाहिँ प्रस्थान 19 अध्यायको हामी 5 र 6 पद हामी पढाउँदा,
अब यदि तिमीहरूले मेरो कुरा साँच्चैले सुन्यौ र मेरो कुरा पालन गर्यौ भने समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन्।
ल त्यहाँनिर एकदमै स्पष्ट रूपले थियो, एउटा कन्डिसन रहेछ, यदि तिमीहरूले मेरो आज्ञाहरू पालन गर्यौ भनेदेखि चाहिँ, यदि तिमीहरूले मलाई साँचो परमेश्वर बनायौ भनेदेखि चाहिँ सारा पृथ्वीहरू मध्येमा चाहिँ तिमीहरू चाहिँ मेरो राजकीय पुजारीहरू हुनेछौ, तिमीहरू चाहिँ मेरो एउटा विशेष जातिहरू हुनेछौ भनेर चाहिँ त्यहाँनिर पनि परमेश्वरले एउटा शर्तसहित तिनीहरूलाई राखिदिनु भयो। तर यो शर्त इजरायलीहरूले नमानेको कारणले गर्दाखेरि, इजरायलीले त्यो शर्तलाई पुरा गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ यो पवित्र परमेश्वरको एउटा निजी प्रजा हुनको निम्ति चाहिँ तिनीहरू एकदमै ठुलो असफल भएको घटना हामीलाई हिब्रूको पुस्तक 3 अध्यायले हामीलाई सिकाएको छ। हामी हिब्रू 3 अध्यायको हामी 7 पददेखि पढाउँदा,
यसकारण पवित्र आत्मा भन्नुहुन्छ,
यसकारण पवित्र आत्मा भन्नुहुन्छ,
आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने,
आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने,
उजाड स्थानमा परीक्षाको समयमा विद्रोहको दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार, जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे
जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे,
र 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने, तिनीहरूका हृदय सधैँ बरालिन्छन्, तिनीहरूले मेरो मार्ग चिनेका छैनन्।
ल भइहाल्यो है त। यसकारण हामीले 16 पददेखि लिएर 19 पदसम्म पनि हामीले पढ्यौँ भनेदेखि चाहिँ हामी यहाँ के भेटाउँछौँ भन्दाखेरि चाहिँ many individuals fail to live up to their calling. तिनीहरूलाई जुन उद्देश्यको निम्ति परमेश्वरले बोलाउनु भएको थियो त्यो उद्देश्य अनुसार चाहिँ तिनीहरू के भयो त, पवित्र परमेश्वरलाई पछ्याउनको निम्ति तिनीहरू पुरै रूपले असफल भएको कुराहरू हामी यहाँबाट थाहा पाउँछौँ। र त्यस्तै प्रकारले नयाँ करारमा पनि पवित्र परमेश्वरले है अन्धकारबाट बोलाइएको है पवित्र परमेश्वरको आराधना गर्ने बोलाइएको एउटा विशेष गजबको ज्योतिमा बोलाइएको एउटा समुदाय मण्डलीलाई पनि पवित्र परमेश्वरले राजकीय पुजारी हुनको निम्ति उहाँले बोलाउनु भएको छ। जुन कुरो हामी पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पदमा हामी भेटाउँछौँ। अब चाहिँ हामी मण्डली चाहिँ के भएको छौँ त, राजकीय पुजारीहरू भएका छौँ, परमेश्वरको निजी प्रजा भएका छौँ। परमेश्वरले हामीलाई अन्धकारबाट गजबको ज्योतिमा बोलाउनु भएको छ। उहाँको उद्देश्यको है र उहाँको महान कामहरू घोषणा गर्नको निम्ति उहाँले हामीलाई चाहिँ एउटा विशेष एउटा जातिको रूपमा, उहाँको आफ्नो प्रजाको रूपमा उहाँले हामीलाई बोलाउनु भएको छ। यो चाहिँ फेरि अब नयाँ करारमा भएका मण्डलीको निम्ति यो चाहिँ परमेश्वरले बोलाउनु भएको एउटा बोलावट हो। यसकारण हामीले चाहिँ अब यो बोलावटलाई के गर्नु पर्यो त? हामीले निरन्तर, यो पनि एउटा कन्डिसन छ। यसकारण यहाँ पनि एउटा कन्डिसन राखेको छ। यसकारण हामीले प्रकाशको पुस्तक 2 अध्यायको 5 देखि 10 पदसम्म है हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ विशेष हामी भेटाउँछौँ, यदि हामी मृत्युसम्म नै विश्वासयोग्य भयौँ भनेदेखि चाहिँ, मृत्युसम्म नै हामी विश्वासयोग्य भयौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई जीवनको मुकुट दिनुहुन्छ भन्ने कुरो त्यहाँनिर बताएको छ। यसकारण हामीले के गर्नु पर्यो? हामी पनि इजरायलीहरू जस्तै चाहिँ हामी के हुनु भएन त? हामी चाहिँ हृदयमा कठोर हुनु भएन। इजरायलीहरूले आफ्नो हृदय कठोर पारेको कारणले गर्दाखेरि तिनीहरूलाई जुन बोलावट दिएको थियो, तिनीहरूलाई पवित्र परमेश्वरको निजी प्रजा हुनको निम्ति, राजकीय पुजारी हुनको निम्ति, एउटा विशेष अमूल्य जाति हुनको निम्ति बोलाएको थियो, तर तिनीहरूले आफ्नो हृदय कठोर पारेको कारणले गर्दाखेरि तिनीहरू असफलता भएको छ। अब यो चाहिँ जिम्मा चाहिँ अब नयाँ करारमा भएका मण्डलीले दिएको छ। यसकारण नयाँ मण्डलीले के गर्नु पर्यो, नयाँ करारका मण्डलीले के गर्नु पर्यो त? दिलो ज्यानले चाहिँ पवित्र परमेश्वरलाई पछ्याउनु पर्यो। र यो पछ्याउने क्रममा चाहिँ हाम्रो हृदयले चाहिँ कठोर पार्नु भएन। यसकारण चाहिँ पत्रुसले अघि हामीले भनेको कुरा त्यही हो है। पत्रुसले हामीलाई भन्नु खोजेको कुरा चाहिँ त्यही हो कि हामी चाहिँ हामीलाई जुन उद्देश्यको निम्ति परमेश्वरले बनाउनु छ, हामी चाहिँ एकदम भ्रष्ट संसारमा छौँ र यो भ्रष्ट संसारमा चाहिँ परमेश्वरले हामीलाई ईश्वरीय स्वभावमा परिवर्तन हुनका निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। र यो बोलावटलाई र यो चुनावलाई चाहिँ हामीले के गर्नुपर्छ, एकदमै जोसिलाको साथमा चाहिँ हामीले यसलाई चाहिँ पुरै रूपले चाहिँ पुरा गर्नुपर्छ, निश्चित गर्नुपर्छ भन्ने कुरो चाहिँ पत्रुसले हामीलाई सिकाएको छ। र अब यसलाई कसरी निश्चित गर्ने त भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामी चाहिँ दोस्रो पत्रुस 1 अध्यायको 5 देखि लिएर 11 पदसम्म हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर यस्तो प्रकारले लेखेको छ, हामी चाहिँ उहाँको ज्ञानमा, ख्रिस्टको ज्ञानमा चाहिँ हामी के हुँदै जानु पर्छ त? हामी चाहिँ फ्रुटफुल हुँदै जानु पर्यो, हामी चाहिँ फलहरू फलाउँदै जानु पर्यो। पहिलो कुरो चाहिँ हामी चाहिँ ख्रिस्ट येशूमा चाहिँ फल फलाउँदै जानुपर्छ भन्ने कुरो बताएको छ। दोस्रो कुरो चाहिँ हामी पढौँ त दोस्रो पत्रुस 3 अध्यायको 17 र 18 पद।
यसकारण प्रिय हो,
यसकारण प्रियहरू हो,
अघिबाटै यी कुरा जानेर होसियार रहौ।
अघिबाटै यी कुराहरू जानेर होसियार हो।
दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ।
हेर्नुहोस् त, दुष्ट मानिसहरूको भुल कुराहरूमा अल्मलिएर चाहिँ हाम्रो बोलावटलाई चाहिँ नगुमाऊ भन्ने कुरो बताएको छ।
तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ।
तर प्रभु येशू ख्रिस्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ भन्ने कुराहरू बताएको छ।
उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्।
यसकारण हामीलाई चाहिँ के को निम्ति बोलाएको छ भन्दाखेरि चाहिँ हामी चाहिँ विशेष ख्रिस्ट येशूको ज्ञानमा हुर्कनको निम्ति, ख्रिस्ट येशूको विशेष अनुग्रहमा हुर्कनको निम्ति हामीलाई बताएको छ। हामीलाई यो संसारमा भएका हजारौँ कुराहरूमा चाहिँ नअल्मलिनको निम्ति चाहिँ हामीलाई विशेष किसिमले आदेश दिएको छ। हामी कहिले पनि अल्मलिनु हुँदैन। हाम्रो उद्देश्य भनेको चाहिँ हामी चाहिँ परमेश्वरलाई पछ्याउनु, के कुराको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ भन्ने कुराहरू। र यसकारण हामीले के सिक्नु पर्यो भन्दाखेरि चाहिँ जुन प्रभु येशू ख्रिस्टले उखानहरू भन्नुभयो, हेर्नुहोस् त, सामाको उखानबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ not doing those things that offend or practical loneliness। हामीले यस्तो किसिमको जीवन जिउन सक्नु पर्यो जसको कारणले गर्दाखेरि चाहिँ हामी त्यो सामाहरूको बिचमा उम्रिनु परेको भए तापनि हामीमा चाहिँ काहीँ न काहीँ चाहिँ है हामी एउटा साँचो क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि, साँचो सुसमाचारको पवित्र बिउ हाम्रो हृदयमा परेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पवित्र परमेश्वरको निम्ति उहाँ जस्तै स्वभावमा जिउनको निम्ति चाहिँ हामीले एउटा असल फल फलाउनुपर्छ भन्ने कुरो चाहिँ हामी विशेष हामी यो सामाको उखानबाट हामी सिक्न सक्छौँ। त्यस्तै प्रकारले हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँले जुन किसिमको ट्यालेन्टको उहाँले 25 अध्याय मत्तीको सुसमाचार जुन उखान भन्नुभयो, त्यो उखानबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँले हामीलाई जति पनि प्रतिभाहरू दिनुभएको छ, उहाँले हामीलाई जति पनि जिम्मेवारीहरू दिनुभएको छ, हामी चाहिँ गैर जिम्मेवारी व्यक्तिहरू हुनु हुँदैन भन्नु खोजेको। हामी चाहिँ विशेष हामीलाई जुन उद्देश्यहरू दिएको छ, हामीलाई जुन किसिमले बोलाउनु भएको छ, जुन जिम्मेवारी दिनुभएको छ, त्यसप्रति चाहिँ हामी एकदम वफादार हुनुपर्छ, इमान्दारी हुनुपर्छ र त्यसको निम्ति चाहिँ हामी चाहिँ एकदम लगनशील हुनुपर्छ भन्ने कुरो चाहिँ हामी त्यहाँबाट सिक्न सक्छौँ। र अर्को कुरो चाहिँ हामीले है यूहन्ना 15 अध्यायमा हामी दाखको बोटको हामी विशेष त्यो उखानबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ है त्यहाँबाट चाहिँ हामीले चाहिँ पवित्र परमेश्वरको निम्ति हामी धेरै फलहरू फलाउनुपर्छ। जति हामी उहाँको नजिकमा रहन्छौँ हामी त्यति धेरै चाहिँ हामी फलहरू फलाउन सक्छौँ। हामी पढौँ त दोस्रो पत्रुस 1 अध्यायको 11 पदमा के लेखेको छ?
किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य साथ स्वागत प्रवेश मिल्नेछ।
र यदि हामीले हाम्रो बोलावटलाई र हाम्रो चुनावलाई चाहिँ हामीले निश्चित गरेर सुरक्षितसँगले हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ र हामी ख्रीष्ट येशूको स्वभावमा हामी दिनदिनै परिवर्तन हुँदै हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ हाम्रो निम्ति चाहिँ पवित्र परमेश्वरको जिउँदो उपस्थितिमा एकदमै भव्यताको साथमा स्वागत हुन्छ भन्ने कुरो चाहिँ स्पष्ट रूपले त्यहाँनिर चाहिँ दोस्रो पत्रुस 1 अध्यायको 11 पदमा लेखिएको छ। अब हामी यहाँबाट के सिक्छौँ त? हेर्नुहोस् है त, हामी यहाँबाट के सिक्छौँ भन्दाखेरि परमेश्वरले धेरैलाई बोलाउनु भएको छ, तर उहाँ चाहिँ थोरैलाई मात्रै चुन्नु भएको छ र ती मध्येमा पनि थोरै मात्रै विश्वासयोग्य छ। र जुन कुरो चाहिँ हामी न्यायकर्ताको पुस्तक 6 अध्याय, 7 अध्याय, 8 अध्यायमा हामी भेटाउँछौँ। जब इजरायली मानिसहरू मिद्यानीहरूको हातमा थिए र तिनीहरू एकदमै पुरै रूपले पीडित भएका थिए, त्यस्तो बेलामा तिनीहरूले परमप्रभुलाई पुकारा गर्दाखेरि परमेश्वरले गिद्योन भन्ने व्यक्तिलाई त्यहाँनिर न्यायकर्ताको रूपमा खडा गर्नुभएको छ र मिद्यानीहरूको विरुद्धमा लड्न जानको निम्ति चाहिँ गिद्योनले त्यहाँनिर तुरही फुकेको छ र त्यहाँनिर चाहिँ 32,000 मानिसहरू चाहिँ त्यहाँनिर चाहिँ युद्धको निम्ति भेला भएको छ र बोलाएकाहरू 32,000 मानिसहरू छन्। तर परमेश्वरले भन्नुभयो यिनीहरू एकदमै धेरै भयो र यसकारण गिद्योनले तिनीहरूलाई भनेको छ, तिमीहरू जतिजनालाई डर लाग्छ, जतिजनाले विवाह गरेको छ, तिमीहरू चाहिँ के गर त, तिमीहरू चाहिँ फर्केर जान सक्छौ भन्दाखेरि चाहिँ 32,000मा एकैचोटि 22,000 घटेर चाहिँ 10,000 मात्रै भएको छ। हेर्नुहोस् त, बोलाएका 32,000 थिए, अब चुनिएका 10,000 छन् र यी 10,000 पनि परमेश्वरले भन्नुभयो यिनीहरू चाहिँ एकदमै धेरै भयो भन्ने कुरा। यसकारण यिनीहरूलाई चाहिँ खोलामा लगिएको छ र ती खोलाबाट चाहिँ 300 जनालाई मात्रै छानिएको छ। हेर्नुहोस् है त, यसकारण बोलाइएकाहरू चाहिँ प्रशस्त छ, 32,000 छ, चुनिएकाहरू 10,000 छन्, तर ती मध्येमा पनि चुनिएकाहरू मध्येमा पनि विश्वासयोग्य मानिसहरू चाहिँ ती 300 जना मानिसहरू मात्रै भेटाए। त्यो 300 मानिसहरू चाहिँ तिनीहरू यस्ता प्रकारले पानी पिएका थिए र उनीहरूले आफ्नो भोक पनि, आफ्नो तिर्खा पनि मेटिरहेको थियो र तिनीहरूले चाहिँ म के कुन उद्देश्यको निम्ति म बोलाएको छु भन्ने कुरो चाहिँ ऊ सचेत थियो, चेतनाशील थियो र ऊ चाहिँ जहिले पनि पानी पिउँदा पनि है, आफ्नो तिर्खा मेट्दाखेरि पनि उसले चाहिँ आफ्नो उद्देश्यलाई चाहिँ बिर्सेन। यसकारण परमेश्वरले चाहिँ 300 जनालाई विश्वासयोग्य भेटाउनु भयो र त्यो 300 जनाद्वारा चाहिँ मिद्यानीहरूमाथि तिनीहरूले ठुलो विजय प्राप्त गरेको छ। यसकारण हामीले के बुझ्नु पर्यो भने हामी बोलाइएकाहरू धेरै छौँ, तर हामी बोलाइएकाहरू मध्येमा पनि हामी चाहिँ चुनिएकामा पर्नुपर्छ र चुनिएकाहरू मध्येमा पनि चाहिँ हामी चाहिँ विश्वासयोग्यमा हामी पर्नुपर्छ। जस्तै उदाहरणको लागि मृग चाहिँ 1 घन्टामा 90 किलोमिटर दौडिन सक्छ, तर बाघ चाहिँ 1 घन्टामा 50 किलोमिटर मात्रै दौडिन सक्छ। र पनि मृग चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो बाघको शिकार हुन आउँछ। बाघले जसरी भए पनि त्यो मृगलाई पक्रेर त्यसलाई खाने गर्छ। एकचोटि बाघले मृगलाई देखिसकेपछि मृग जति नै स्पिडमा दौडे तापनि यो 90 किलोमिटर 1 घन्टामा दौडिन सक्छ, बाघ 50 किलोमिटर मात्रै कुद्न सक्छ, र पनि बाघले चाहिँ यसलाई भेट्छ। किन है, यो चाहिँ किन हो भन्दाखेरि चाहिँ यो मृगले के विश्वास गर्ने गर्छ भन्दाखेरि चाहिँ म चाहिँ एकदम कमजोर प्राणी हुँ भन्ने कुराहरू है, म चाहिँ यो बाघभन्दा चाहिँ म एकदमै कमजोर प्राणी हुँ भन्ने कुराहरू। यसकारण चाहिँ यो डरको कारणले गर्दाखेरि त्यो जति नै स्पिड कुदे तापनि त्यसले घरिघरि चाहिँ त्यसले पछाडि हेर्ने गर्छ, त्यसले घरिघरि चाहिँ पछाडि हेर्ने गर्छ। हेर्नुहोस् है त, र त्यो पछाडि हेरेको कारणले गर्दाखेरि उसले के गर्छ त, उसले आफ्नो स्पिड पनि गुमाउँदै जान्छ र उसमा जुन किसिमको त्यो सास छ त्यो सास पनि गुमाउँदै जान्छ र जसको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ अन्तिममा आएर चाहिँ त्यो बाघको शिकार हुन्छ। त्यस्तै प्रकारले यस हामीले कहिले पनि हाम्रो पोटेन्सिटीलाई चाहिँ हामीले चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन। पवित्र परमेश्वरले हामीलाई जुन उद्देश्यको निम्ति बोलाउनु भएको छ त्यो उद्देश्यमाथि चाहिँ हामी चाहिँ कहिले पनि हामी चाहिँ अन्डर एस्टिमेट चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। किनभने परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ उहाँको त्यो इच्छा पुरा गर्ने, उहाँको योजना पुरा गर्नको निम्ति। तर आज हामी के भएको छौँ हेर्नुहोस् त, है, हामी के भएको छौँ भन्दाखेरि चाहिँ अहिले यो कोरोना भाइरसको यो पेन्डेमिकको कारणले गर्दाखेरि है यसले चाहिँ एकदमै ठुलो समस्या ल्याइरहेको छ। कोरोना भाइरसको जुन एट्याकिङ पावर छ त्यो एट्याकिङ पावर चाहिँ मानिसमा भएको इम्युन पावर भन्दा चाहिँ एकदमै कमजोर छ। हेर्नुहोस् त, मानिसमा यति धेरै इम्युन पावर छ, त्यो इम्युन पावरको कारणले गर्दाखेरि चाहिँ कोरोना भाइरस चाहिँ मानिसको इम्युन पावरसँग चाहिँ कहिले पनि लड्न सक्दैन। तर मानिसहरू चाहिँ के भएको छ भन्दाखेरि चाहिँ उनीहरूको माइन्डसेटमा यति साह्रो कमजोर भएको छ, यति साह्रो कमजोर भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ मानिसले चाहिँ कोरोना भाइरस भन्ने बित्तिकै चाहिँ उनीहरू डराएको छ।
र त्यो डरको कारण जसरी त्यो मृग चाहिँ 90 किलोमिटर कुद्न सके तापनि उसले डरको कारणले उसले आफ्नो करेज गुमाएको थियो। त्यस्तै प्रकारले अहिले पनि मानिसहरूले चाहिँ के गरेको छ त, आफ्नो त्यो करेज गुमाएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ आज चाहिँ विशेष त्यो कोरोना भाइरसको विरोधमा मानिसहरू लड्न सकेको छैन। कोरोना भाइरस भन्ने बित्तिकै सबैजना डराएको छ, तर वास्तवमा भन्ने हो भनेदेखि चाहिँ कोरोनाको भन्दा चाहिँ मानिसमा एकदमै प्रशस्त मात्रामा चाहिँ के छ त, इम्युन शक्ति छ, जसले चाहिँ कोरोना भाइरसलाई सजिलैसँगले जित्न सक्छ। यसबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ संसारभरि नै यति धेरै भ्रष्टता छ, यति धेरै भ्रष्टता छ, हामी तिनै कुराहरूमा हामी अल्झिनु हुँदैन। अहिले हेर्नुहोस् त, अहिलेको यो विगत एक हप्तादेखि जुन किसिमको ट्रेन्ड अहिले हामीले मिडियामा हामीले देखिरहेका छौँ, विशेष यो फेसबुकमा है हामीले विशेष किसिमको जुन किसिमको ट्रेन्ड देखिरहेका छौँ, जति पनि यहाँनिर चाहिँ हाम्रो सबै क्रिस्चियन दाजुभाइहरू केमा लागि परेको छ भन्दाखेरि चाहिँ एक दुईवटा कुराहरूमा एकदमै प्रशस्त मात्रामा अल्झिरहेको छ है, तिनै कुराहरूमा एकदम अल्झिरहेको छ। तर हामी चाहिँ तिनै कुराहरूमा हामी अल्झिनु हुँदैन। हामी चाहिँ के उद्देश्यको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ, प्रशस्त मात्रामा भ्रष्टताको बिचमा पनि हामी चाहिँ परमेश्वरको महिमाको निम्ति एउटा असल र पवित्र परमेश्वरको ईश्वरीय स्वभावमा हामी जिउन सक्छौँ है भन्ने कुरो चाहिँ पत्रुसले हामीलाई बताएको छ। र त्यो ईश्वरीय स्वभावमा जिउनको निम्ति हाम्रो बोलावट एकदमै अमूल्य भएको कारणले गर्दाखेरि र हाम्रो बोलावट चाहिँ एउटा विशेष भएको कारणले गर्दाखेरि, एउटा राजकीय पुजारी भएको कारणले गर्दाखेरि चाहिँ र त्यो एउटा शर्त राखिएको छ, यदि हामीले चाहिँ उहाँलाई दिलो ज्यानले पछ्यायौँ भनेदेखि चाहिँ हामी निश्चय पनि पवित्र परमेश्वरको उपस्थितिमा भव्यताको साथमा स्वागत हुनेछ भन्ने कुरो चाहिँ हामीले 11 पदमा हामी पढिसकेका छौँ। यसकारण हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो बोलावटलाई चाहिँ हामीले के गर्नुपर्छ, निश्चित हुनुपर्छ र हामीले वर्तमानका कुराहरूसँग चाहिँ हामी अल्मलिनु हुँदैन, हामी दिनदिनै हामी अगाडि बढ्दै जानुपर्छ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आजको यो पवित्र वचनबाट आशिष दिएका हुन्। जय मसीह।